Good morning to all हाम्रो मिडिया फ्रेटर्निटीलाई। र विशेष गरिकन आज हामी यहाँनिर चाहिँ आउनु एउटा पार्टीलाई हामी पछाडि छोडेर एउटा सिक्किमेली भएर हामी यहाँ उपस्थित छौँ। र किन भन्दाखेरि यो आज उहाँ सिप्लेकले जुन चाहिँ यहाँ अर्गनाइज गरेर यो शुद्धिकरण पूजा गर्नुभयो, यो हाम्री सबको लागि, एक दुईजनाको लागि मात्रै होइन, यो सबै सिक्किमेलीको लागि हो। र त्यस कारणले गर्दा हामी सबै यसमा भाग लिनु, हामीले चोखो मन लिएर र जुन कञ्चनजङ्घाको जुन इस्यु थियो उहाँले समिट गर्नुभयो। र त्यसमा कञ्चनजङ्घा हाम्रो एउटा आस्था हो, हाम्रो एउटा विश्वास हो, हाम्रो एउटा शिर हो। र यसलाई समिट गरेको खण्डमा हामी आज सिक्किमेली एकदमै दुःखी छौँ, किनभने यो हाम्रो एउटा शिर थियो, हामीलाई एउटा यसमा शिर ढलेको कारणले गर्दाखेरि आज धर्मावलम्बी लामाद्वारा बङथिङद्वारा पूजा जुन गरेको छ र यसलाई चाहिँ हामी फेरि माफी मागेर आउने दिन सिक्किमेली सबैजनालाई एकदमै हामी सुरक्षित रहौँ, हामी सुखी रहौँ, हाम्रोमा कुनै प्रकारको आँच नहोस् भन्ने हाम्रो सोच लिएर हामी पनि यहाँ उपस्थित भएको। र अब तपाईँले जुन भन्नुभयो कि अब सरकार पक्षको आउँदैन, हामी विपक्ष भनेर, अब हामी त्यसमा अब सरकारकोबाट त्यो त उहाँहरूले भन्न चाहन्छौँ, तर हामी एउटा यहाँ यो सबैको हामी चाहिँ अब एउटा विपक्षी भनेर चाहिँ हामी एउटा सबै जनताको एउटा विचारलाई लिएर हामी उपस्थित भएर आएको छौँ, उहाँको मन विचार।
तपाईँहरूको अडान चाहिँ के छ यो कञ्चनजङ्घाको जुन चाहिँ इस्यु छ त्यसमा?
हाम्रो अडान के छ भन्दाखेरि चाहिँ हामी पहिल्यैदेखिको भन्दै आएको कि मिनिस्ट्री अफ डिफेन्सले जुन 3 तारिकको दिनमा फ्ल्याग अफ गरियो दिल्लीबाट, र हामी सिटिजन एक्सन पार्टी हामी सबैभन्दा पहिलो हामीले प्रेस रिलिज गरेको 5 तारिकको दिनमा, र यो हुनु हुँदैन र अब सरकार पक्षबाट पनि अब एकदमै कडाकडी निन्दा गर्नुपर्ने, यो रोक्नुपर्ने, किनभने एउटा कञ्चनजङ्घा हाम्रो शिर हो, हाम्रो विश्वास हो, आस्था हो र यसमा अहिलेसम्म भएको छैन, चढेको छैन। र हामी मान्छौँ, हामी सिक्किमेली भनेको हामी एउटा नेचर वर्सिपर हो, हामी एकदमै नेचरलाई वर्सिप गर्छौँ, पूजा गर्छौँ हामी। र त्यस कारणले गर्दा उहाँले माथि अब समिटमा चढेर केही चढ्नु नै हाम्रो शिरबाट चढ्यो र त्यसकारण यो हुनु हुँदैन भन्ने हो। हामी अडान गर्छौँ र अझै पनि हामी भन्छौँ कि आइन्दा आउने दिनमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ हो हामी।